त्यहाँ के परे उतो घरमा कहाँ कोठाहरू थियो, कोठाहरू थिएँ त्यही थिएन, ऊ यहाँ अगाडि बरन्डा थियो, त्यस्तो घरमा बसिन्थ्यो, घरमा काम गरिन्थ्यो। तँलाई छुनाकोतिर
यो घरमा चाहिँ पहिला नसुत्नु भएको।
यो घरमा त हो त नि।
सानो घरमा।
यो अलिक त घर बस्ने गाउँ डुले नबने। त्यसले म्याथमेटिक्स भनेको होइन, त्यो कमजोरी म्याथमेटिक्स होइन। हजुर हिजो रत्न छोराले भन्दै थियो बस्छु कि बस्छु आज चाहिँ भन्दै थियो अरे होइन। त्यहाँ घर छोडेर जाने होइन सधैँ पनि, महिनामा 2-3 दिन जाने हो। हाम्रो कोही सुत्छ आउँछ आउँदैन नि, उहाँहरूको आफ्नै आफ्नो घर मजा आउँछ। घर छोडेर अर्कामा बस्नु त नराम्रो पो त, राम्रो भन्छ। हामीले पनि राम्रो भन्दैन तेरो कारणले गर्दा। बाबाआमाले हेर्दैन रहेछ, बाबाआमाले हेर्दैन रहेछ होला, अनि खानु पनि दिँदैन रहेछ। यो मासु नखाने यहाँ अनि तेरो कामहरू गर्न यहाँ यो के परे किटलीहरूमा पानी छ कि छैन, किटलीको पानीहरू गर्नु सकिँदैन। तैँले यसमा आफै आफै घरहरू सोरेको छ, सक्छ नभनी सोरेको छस् भन् त, अब सोर्नु पर्दैन। तैँले बहिनीलाई कसरी कुटिस् यस्तोमा? यहाँदेखि त नचलाइ, यहाँदेखि त ए यहाँदेखि त सिर्कुना हाने
कुट्नु खोजेको होइन हौ, बिस्तारै हान्नु खोजेको लागेको हो क्या त्यो।
जे भए पनि नहान्ने, सिर्कुना हान चाकामा।
कहाँ हान्नु हौ,
त्यसरी हात चाहिँ नलगाए, हात लाउनु हुँदैन कहिले पनि शरीरमा।
बिस्तारै योहरूको साठी लागेको क्या हो।
हो ब्यालेन्स हुँदैन नि त।
गल्ती मेरै हो।
सिर्कुना हान्न, सिर्कुना चाक्रामा
कति भयो त?
9.5 चाक्रा तल पासुलामा कुट्नु कुट्दाखेरि त्यो टाउकोमा यताउता
के कुट्नु हौ बहिनीलाई बिचरा।
त्यो सौजन्य के पऱ्यो, सौजना खुट्टा कसले गर्दा मर्केको? यस्तो कामहरू नगर्ने, त्यो त्यस्तो काम नगर्ने। बिचरा हिजो के पऱ्यो त्यो खुट्टाले स्विमिङ जानु गएन।
स्विमिङ त भाइले झगडा गरेर मात्रै
एउटा गल्तीले गर्दा चाहिँ कस्तो हुन्छ लु भन् त। बरु तैँले गाली गर त बिग्रिँदैन, गालीले बिग्रिन्छ मान्छे, स्वास्थ्य बिग्रिन्छ
होइन, उसमा त अर्कै छ नि त, यो गाली गरेको होइन हौ त्यति बेला।
होइन।
यस्तो
खुट्टा तेरो कारणले हो नि त, त्यसो गर्नु हुँदैन बच्चाहरूलाई।
जिस्काउ भयो, जिस्काउ भयो दाजु।
फेरि यसको यस्तो कमेडी काण्ड छ। अस्ति लोनमा लिएछ, के पऱ्यो त्यो त लोनमा लिएको त
स्लाइम।
स्लाइम लिएछ लोनमा। त्यो लोन चाहिँ कहाँबाट तिर्ने भन्ने कुरामा चाहिँ
कोबाट? सौजन्यबाट?
सौजन्यको बर्थडेको दिन चाहिँ दुई चार पैसा उब्रिन्छ उठ्छ कि भन्ने उसले चाहिँ लोनमा लिएको रहेछ।
कोदेखि? सुनादेखि?
तायाङ भएको।
ए अँ।
कान्छीको त टिका लगाइ भएन।
अँ।
कान्छी कति भयो तैँले त पाइ?
के?
त्यहाँ नानाको बर्थडेमा नि।
कति?
कान्छी अनि त्यसपछि कान्छीलाई धोका भयो त्यहाँ। स्लाइमको पैसा दिनु पर्यो।
मैले बिर्सिएको थिएँ।
होइन, अनि ताया आयो है, यहाँ पैसा उठाउन आयो।
अँ।
सबजना समृद्धि खोज्दै खोज्दै आयो होइन, आमा कता गयो भनेको।
ए हिजो, ए अस्ति अस्ति।
अस्ति होइन।
अस्ति हो।
अस्तिको अस्ति।
किन भनेको होइन?
अस्ति नै।
उसले मेरो क्लाइम लगेर त।
होइन, केही होइन भनेको उता गएर फोनमा सानो बोलो कुरा बुझेको। स्लाइमको रहेछ पैसा उठाउनु।
ए म यहाँ
मम्मीले भनेको माग्ने होइन।
स्लाइमको पैसाले तिर।
रुपी मात्रै गर्छ। रुपी मात्रै गर्छ।
अनि मैले दिएर पठाएँ यसको पैसा।
त भन्दिनँ त म, तपाईँ पो भन्नु।
ए भन्दैनौ, तिमी भन्दैनौ।
ल्याइदिएन यहाँ त।
बाबा, म त भन्दिनँ नि।
कान्छीको दुःख दिएर मैले पैसा तिरेर पठाइदिएँ।
कति?
150 रुपियाँ।
ए अँ।
अनि
अब टिप्पाको त्यो अफिसको त्यो के पो।
साथी सन्तोषसँग मैले हिजो 1000 लगेर भटमास हालेँ होइन। अन्त भटमासको पैसा बेचेर तिर्छु।
अस्ति लिएको तेलहरू राख्यौ। यस्तो काम नगर्ने म मर्दैछु, तर बुझ्छु नि म रात मर्छु।
भित्र भित्र लगाएको हेऱ्यौ छैन। भित्र भित्र लगाएको हेऱ्यौ।
हेरेँ, सेयर गरेँ मैले।
पैसा ठिक छ।
कुरा बुझिस् नि, यस्तो लोन
मम्मीले चाहिँ मलाई यस्तो यस्तो खेल्दै गर्छ कि अनि मलाई सोध।
लोन लिने काम चाहिँ नगरे यसरी बर्थडेमा पैसा उठ्छ कि भनेर।
अब तपाईँको बाउले मलाई आधा केजीको प्लास्टिक ल्याइदिनु।
अब बेबी आफै गर्नु।
60 रुपियाँमा।
म
तर म त ल्याएको।
जिम्मा लिँदिनँ है, म कहाँ कता पुगेको हुन्छु।
म पनि ल्याउँदिनँ।
अनि तिमीले ल्याउनु भने तिमीलाई कुन खालको मन पर्छ मलाई थाहा हुँदैन नि त।
मम्मी, तपाईँले कुन केमा पो पैसा जम्मा गरिदिनु भएको छ?
बरु यसरी भन्न सक्छौ तिमीले, आधा किलोको पैसा देऊ भन्न सक्छौ क्या।
मम्मी।
ल्याऊ भनेर म त्यो असहमत छु।
मम्मी।
देऊ भन्नु पनि।
देवी मम्मी, तपाईँले केमा पो पैसा जम्मा गरिदिनु भएको छ?
ल ल, बिस्तारै खानु नगर।
केमा?
यो कति लगेको?
केमा?
1000।
होइन हौ पैसा।
भुँडी नानी।
होइन हौ, त्यो कपी कपी जस्तो हुन्छ नि।
समितिले पनि लोन लिएर
तपाईँ एउटा चिठी खाएको ल।
खा।